दशैंका बेला पाल्पाको तानसेन रामपुरसहित ग्रामीण बजारमा उपभोक्ताको भीड बढेको छ। त्यहाँको रमझम व्यापार र बजार अनुगमन लगायतका बारेमा कुरा गर्न रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्रप्रकाश ढकालका साथै पाल्पा संवाददाता माधव अर्याल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। माधवजी, पाल्पामा दशैंको चहल पहल कस्तो छ?
म अहिले पाल्पाको तानसेन बजार स्थित यो मखनटोल र सिलखानटोल क्षेत्रमा छु र यहाँ पृष्ठभूमिमा पनि देख्न सकिन्छ।
माधवजी, मलाई सुन्दै हुनुहुन्छ? दशैं लागिसकेको छ, पाल्पामा चहल पहल कस्तो छ?
सुन्दैछु मैले। पाल्पामा चहल पहल अहिले वृद्धि भएको छ। केही दिन यता यो तानसेनको विभिन्न स्थानहरूमा तानसेनभित्रका बजारहरू शीतलपाटी, नारायण स्थान, त्यस्तै सिलखान टोल, भीमसेन टोल लगायतका स्थानमा चाहिँ केही दिन यता चहल पहल बढेको छ। दसैँ नजिकिएसँगै उपभोक्ताहरू किनमेलको लागि तानसेनमा आउने गरेका छन् र ग्रामीण भेगमा पनि पसलहरू खुले पनि बजारमा आएर सबै सामानहरू पाइने हुँदाखेरिमा तानसेन बजारमा आउने र त्यस्तै रामपुर बजार पाल्पाको दोस्रो ठुलो व्यापारिक केन्द्रको रूपमा चाहिँ यो रामपुर बजारमा पनि चहल पहल बढेको छ। रामपुरका नजिकका निस्ती त्यस्तै कुरोखोलाका बासिन्दाहरू आउने गर्छन् भने तानसेनमा बगनासकाली, त्यस्तै माथागढी, तिनाउ, रितिकोट, रैनादेवीका आउने गर्छन् र यहाँ किनमेलको लागि चाहिँ यो तानसेन बजारमा चाहिँ एउटा पुरानो व्यापारिक केन्द्र पनि भएको कारणले गर्दाखेरिमा यहाँको चहल पहल अहिले दसैँ नजिकैसँगै बढेको छ।
भोजेन्द्रजी, काठमाडौँमा उपभोक्ताहरूले के भनिरहेका छन् भने एकदम धेरै बजार महँगो भयो, हामीले सामानहरू किन्न एकदमै सास्ती भोग्नु पर्यो भनेर भनिराख्दाखेरि पाल्पा रामपुरमा चाडपर्वकै बेला अब यो बजार किन महँगो हुन्छ, महँगी नियन्त्रण गर्न चाहिँ तपाईँहरूले कस्तो खालको पहल गरिरहनु भएको छ?
हजुर नमस्कार।
सुन्दै हुनुहुन्छ भोजेन्द्रजी, चाडपर्वकै बेला यो बजार किन महँगो हुन्छ, तपाईँहरूले नियन्त्रण गर्नका लागि के कस्तो प्रयासहरू गरिरहनु भएको छ?
होइन, हामीले खास गरी यो पछिल्लो समय हाम्रो हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजय दशमीको शुभारम्भ घटस्थापना दिनदेखि नै बजारमा अधिकांश भिडभाड भएको कारणले गर्दाखेरि हामीले केही भिडभाडलाई नियन्त्रण गर्नको लागि पार्किङ व्यवस्थापन गर्न पुलिसलाई खटाउनेदेखि लिएर बजार क्षेत्रभित्र ठुला सवारी साधनहरूलाई प्रवेश गर्न निषेध गरेर ट्रान्सपोर्टका गाडीहरू एक ठाउँमा सामानहरू एकै ठाउँबाट मात्रै झार्ने व्यवस्था हामीले गरेका छौँ। बजार क्षेत्रभित्र ठुला गाडीहरू सवारी साधनहरू प्रवेशलाई दिउँसोको टाइममा विशेष गरी 11 बजेदेखि 4 बजेसम्म हाम्रो रामपुर पछिल्लो समय कालीगण्डकी उपत्यकाको एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित भइरहेको छ र सँगसँगै रामपुरका मात्र नभएर कालीगण्डकी उपत्यकाभित्रका अब तपाईँको स्याङ्जा, तनहुँ, नवलपुर र पाल्पाको पूर्वी भेगको एउटा व्यापारिक केन्द्रको रूपमा अगाडि बढेको छ अहिले चाहिँ। र यो यसलाई नियन्त्रण गर्नको निम्ति विशेष गरी यो चाडपर्वमा अखाद्य वस्तुहरू, त्यसपछि मिति गुज्रेका वस्तुहरूको बिक्री वितरण हुने कुरालाई पनि मध्यनजर गर्दै गुण नियन्त्रण कार्यालय, खाद्य तथा गुण नियन्त्रण कार्यालय, घर साना उद्योग कार्यालय अनि त्यसपछि रामपुर नगरपालिका र उद्योग लगायत टोलीले हामीले बजार अनुगमन गरेर त्यस क्षेत्रका वरिपरि विशेषतः मुख्य बजार र त्यसका वरिपरिका बजारहरूको अनुगमन गरेर केही सामानहरू हामीले जफत गरेर नष्ट पनि गरेका छौँ पछिल्लो समय।
जफत गरेर नष्ट गर्ने काम मात्र तपाईँहरूको हुन्छ कि त्यहाँ कारवाहीको लागि पनि तपाईँहरूले के आफ्नो प्रोसेसहरू अगाडि बढाउनुहुन्छ कि किन खालि जफत मात्र गर्ने, के कारवाही त प्रोसेसहरू अगाडि त बढाउनु पर्ला नि त, त्यसो हो भने त, नभए त सधैँ त्यही कुरा त रिपिटेड भइरहन्छ नि त।
अहिले पछिल्लो समय हामीले के पायौँ भने जति पनि हामीले सामानहरू जफत गऱ्यौँ त्यो जफत गर्दाखेरि त्यो व्यापारीको कमजोरी भन्दा पनि डिस्ट्रिब्युटरले चाहिँ नियर एक्सपायरी चाहिँ सामानहरू लगेर छोडिदिने, कतिपय बच्चा बच्ची महिलाहरू भएको पसल खोलेकालाई चाहिँ त्यो मिति हेर्न पनि त्यति खास नआउने। त्यसकारण हामीले अहिले पछिल्लो समय त्यहाँका सामान्य नागरिकहरूलाई पनि उत्पादन मिति, समाप्त मितिहरू अहिले धेरैजसो उपभोक्ताहरूलाई थाहा भइसकेको छ र अधिकांश बजार क्षेत्रबाट भन्दा पनि ग्रामीण क्षेत्रका साना साना बजार दोकानहरूबाट त्यस्ता चिजहरू जस्तो खाद्यका चिजहरू, खानेकुराहरू, चिप्सहरू, चिजरोलहरू, तपाईँको त्यो सुजी बनाउने ऊहरू, त्यसपछि अहिले पछिल्लो समय चटपटे बनाउने चाहिँ ऊहरू, त्यस्ता चिजहरू चाहिँ बढी गुज्रेका तर नहेरी ख्याल नगरेका चाहिँ चिजहरू हामीले भेटाएका छौँ। झन्डै 65-70 हजार बराबरको सामग्री जफत गरेर हामीले नष्ट गरेर त्यसपछि कारबाहीको लागि अब सम्बन्धित निकायले चाहिँ गरेको छ, पत्रचार गरेको छ। र अहिले पछिल्लो समय हाम्रो रामपुरमा पनि विशेष गरी दैनिक उपभोक्ता वस्तुहरूको मूल्य सूचीहरू राख्ने है, सबैले जान्ने गरी, त्यसपछि सबै उपभोक्ताले थाहा पाउने गरी कम्तीमा मूल्य सूची राखिदिइसकेपछि अनि मूल्य सूची हेरेर जहाँ सस्तो छ अथवा जहाँबाट हुन्छ खरिद गर्ने चाहिँ एउटा प्रचलन भइसकेका छन्। र फेरि सपिङ सेन्टरहरू अहिले खोलिरहेका छन् पछिल्लो समय, मार्टहरू, सुपर मार्टहरू, सपिङ सेन्टरहरू पाँच सातवटै। त्यसले गर्दा पनि अहिलेका त उपभोक्ताहरूलाई धेरै सहज भएको छ।
माधवजी, भोजेन्द्रजीले भन्नुभयो जस्तै अब अनुगमन पनि भइरहेको छ भनेर उहाँले भनिराख्दाखेरि तपाईँको नजरमा कस्तो छ? अब दसैँ बजार लक्षित सुपथ मूल्यको पसलको अवस्था कस्तो छ र उपभोक्ता फेरि ठगिने अवस्थालाई नियन्त्रण गर्न पनि सरकारवाला निकायको तदारुकता चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
अन्दाजी अनुगमन हरेक वर्ष जस्तो हुन्छ, किनभने यो दसैँ जुन तिहार तिज पछाडि तिहारसम्म अथवा दसैँ र तिहारको यो चाड ठुला चाडहरूको अवसरमा चाहिँ अनुगमन चाहिँ हुने गर्छ। जस्तो पाल्पाकै पनि सबै पालिकाहरूमा अनुगमन भएको अवस्था छ। त्यसमा अब घरेलु तथा साना उद्योग कार्यालय, खाद्य तथा गुण नियन्त्रण, जिल्ला प्रशासन, त्यस्तै पाल्पा उद्योग वाणिज्य सङ्घ, रामपुर उद्योग वाणिज्य सङ्घ लगायत अब सञ्चारकर्मी, नागरिक समाजको पनि उपस्थिति भएर अनुगमन हुने गर्छ। अनुगमनको क्रममा धेरै सामानहरू जफत पनि हुने गर्छ। तर जुन कारबाहीको प्रक्रिया हो, कारबाहीको प्रक्रिया चाहिँ एकदमै कमजोर छ। जाने, अनुगमन गर्ने, हरेक पटक अनुगमन गर्ने, उनीहरूलाई सम्झाउने, तर उनीहरूलाई कारबाही चाहिँ नगर्दाखेरिमा चाहिँ यो लापरवाही बढेको भन्ने चाहिँ हामीलाई लाग्छ। र अर्को कुरो, जुन बजारमा सामग्रीहरू चाहिँ अत्यधिक महँगोमा बिक्री भइरहेको हुन्छ र खाद्य तथा किराना त्यस्तै फ्यान्सी पसलहरूमा पनि जुन ढङ्गले अनुगमन गर्नुपर्ने हो त्यो अनुगमन भएको पाइँदैन। र यसपटकै कुरा गर्ने हो भने 10वटै स्थानीय तहमा पाल्पामा अनुगमन भएका छन् र त्यो अनुगमन हुँदाखेरिमा लाखौँको सामानहरू पनि बरामद हुन्छ, ती म्याद गुज्रेका हुन्छन् अधिकांश सामग्रीहरू। त्यस्तै पेय पदार्थहरू पनि, हल्का पेय पदार्थहरू पनि म्याद गुज्रेको भेटिन्छ। तर यसमा चाहिँ के छ भन्दा जति अनुगमन भइरहेको हुन्छ तर त्यसको नियमनकारी निकायले चाहिँ यसलाई अलिकति कमजोरी गरेको कारणले हुनसक्छ। यो चाहिँ फेरि पनि लापरवाही दोहोरिरहेको अवस्था छ। र अन्ताजी मसँग यति बेला पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई मैले यहाँ भेटेको छु। पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग म केही कुरा सोध्न चाहन्छु। पाल्पा उद्योग वाणिज्य सङ्घले यो बेलामा दसैँ तिहार लक्षित जुन चाडपर्व लक्षित चाहिँ जुन अहिले अनुगमन भइरहेको छ त्यसमा पाल्पा उद्योग वाणिज्य सङ्घले पनि सहभागी गराउने गर्छ। व्यापारीहरूबाट धेरै सामानहरू जफत हुन्छ। के छ? उहाँ हुनुहुन्छ शैलेन्द्र भट्टराई, पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष।
नमस्कार, धन्यवाद। अहिले पछिल्लो समय जुन व्यवसायहरू अहिले यो चाडपर्वको सङ्घारमा चाहिँ अलि उत्साहित भएको पनि देखिएको छ। त्यसले गर्दाखेरि यो अहिले हामी बेसरी निराशवादमा चाहिँ गुज्रिरहेको अवस्थामा अहिले पछिल्लो समय पर्व आएको कारणले गर्दा यो बजारमा चहल पहल चाहिँ बढेको चाहिँ देखिएको छ। र यो आशा चाहिँ कस्तो रह्यो भने पर्वको सिजनेबल मात्र व्यवसायहरू मात्र चाहिँ देखेको र व्यवसाय यो पर्व सकिसकेपछि फेरि शून्यतामा जाने हो कि भन्ने चिन्ताको विषय रहेको छ। अब अनुगमनको पाठमा कुराहरू गर्दा यो ग्रामीण भेगसँग रहेका चाहिँ कतिपय व्यवसायहरू हुन्छ, कतिपयले चाहिँ पढेर पढ्न चाहिँ कतिपयले नजान्नु भएको पनि छ, कतिपय ठाउँमा चाहिँ यो अज्ञानताले पनि यो कुराहरू चाहिँ समस्या बनाएको छ। त पाल्पा उद्योग वाणिज्य सङ्घले चाहिँ सरकारी चाहिँ बनाएका नीति नियममा चाहिँ रहेर चाहिँ हरेक व्यवसायलाई चाहिँ यसा सूचनामूलक कार्यक्रमहरू चाहिँ आयोजना गरेर जनचेतनामूलक कार्यक्रमहरू गरेर यो धेरै कुरा चाहिँ हामी सुधारेको पक्षमा चाहिँ हामी अभियानको रूपमा चाहिँ चलाइरहेको अवस्था चाहिँ हो।
हस्, धन्यवाद छ यहाँलाई। पाल्पा उद्योग वाणिज्य सङ्घको अध्यक्षले भने जस्तै बजारमा अनुगमन नियमनको लागि चाहिँ सबै सरकारी निकायहरूसँगबाट समन्वयात्मक रूपमा चाहिँ अनुगमन हुन्छ। तर यसको चाहिँ जुन ढङ्गले अनुगमन पछि जुन सुध्रिनु पर्ने हो त्यो सुध्रेको अवस्था चाहिँ हामीले पाएका छैनौँ। त्यसले गर्दाखेरिमा बजारमा महँगी बढ्ने, त्यस्तै तरकारी हेऱ्यो भने हिजो 50-60 रुपियाँमा किलोमा पाउने गोलभेडा अहिले 170 पुगेको छ पाल्पा बजारमा। त्यस्तै खाद्य तथा किराना, तेलहरू, यी सबै सामग्रीहरूको मूल्य वृद्धि यति अचाक्ली बढेको छ कि यसलाई नियन्त्रण गर्नको लागि चाहिँ वास्तवमा सरकारवाला निकायहरूले ध्यान नपुर्याएको हो कि भन्ने चाहिँ देखिन्छ अनिताजी। अब यसमा सम्पूर्ण सरकारवाला निकायले जस्तो पाल्पा उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय लगायत नागरिक समाजले पनि यसमा आवाज उठाउनु पर्छ होला। किन भन्दा दसैँ तिहार भनेको नेपालीहरूको महान चाड हो। यो चाडमा अत्यधिक खपत हुने गर्दछ खाद्यान्न लगायत अन्य फेन्सीका सामानहरू, अन्य कपडाहरू, तर यही बेलामा चाहिँ महँगो बनाउने तरकारी जन्य सामग्रीहरू पनि हिजो 50-60 रुपियाँ किलो, 80-90 रुपियाँ किलो पाइएका सेमीहरू, बोडीहरू अहिले 160, 180 पुगेको अवस्था छ। यो अवस्थालाई चाहिँ नियन्त्रण गर्नको लागि जिल्ला प्रशासन कार्यालयले अथवा स्थानीय तहहरूले पनि यसमा भूमिका खेल्न नसकेको हो कि भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरिमा यस्ता विषयमा नागरिकको सरोकारका विषयमा चाहिँ उहाँहरू चाहिँ एउटा जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ अनुगमन गर्ने र ती फ्यान्सी सामानहरूमा बढेका जुन 1000मा पाइने 1500, 2000मा बिक्री गर्ने त्यस्ता खालकालाई चाहिँ रोक्नुपर्छ र यो रोक्यो भने मात्रै नागरिकले चाहिँ एउटा दसैँ तिहार आएको, चाड आएको, चाडपर्व आएको महसुस गर्न सक्ने थिए जस्तो लाग्छ अञ्जली।
अब मेरो एउटा अन्तिम प्रश्न भोजेन्द्रजीलाई, भोजेन्द्रजी, अब यस्तो यो महँगी बढिरहेको छ भनेर हामीलाई संवाददाताले पनि भनिसक्नु भएको छ होइन, हामीलाई पनि त्यो महसुस पनि भइरहेको छ। अब यो महँगी नियन्त्रण गर्नका लागि चाहिँ तपाईँले के गरिरहनु भएको छ, छोटोमा भनिदिनुहोस् न।
हजुर हजुर,
तपाईँहरूले महँगी नियन्त्रण गर्नका लागि चाहिँ कस्तो खालको भूमिका खेलिरहनु भएको छ, छोटोमा भनिदिनुहोस् न।
होइन, हामी निरन्तर रूपमा चाहिँ अहिले पछिल्लो मुलुक सङ्घीय व्यवस्थामा गइसकेपछि नगरपालिका पालिकाहरूको प्रमुखको संयोजकत्वमा अनुगमन समिति बनाएको छ। हामीले एक दुई दिनमा निरन्तर रूपमा चाहिँ बजारको अनुगमन गरेका छौँ। त्यस्तो अस्वाभाविक मूल्य वृद्धि हुन सक्ने सम्भावनालाई पनि ख्याल गर्दै हाम्रो नगर प्रहरीहरू पनि दैनिक रूपमा हिँडेका छन्। स्वयं हामी पनि कोही कोही व्यापारीहरूसँग चाहिँ उपभोक्ता ठगिन्छ भनेर हामी आफै पनि एउटा उपभोक्ता भएर बजार चाहिँ गरेको अवस्था छ। तर खास त्यस्तो विशेष गरी बजारको केन्द्र बजारको आसपासमा त्यस्तो हामीले भेटाएका छैनौँ। यदि कसैले यो मौका छोपेर, चाडबाडको मौका छोपेर कालाबजारी गर्ने, महँगी बढाउने, मूल्य वृद्धि गर्ने गर्यो भने हामी स्वयं पनि दबारूका साथ हामी कारवाही गर्ने निकाय त होइन, तैपनि हामीले कारवाही गर्ने निकायलाई चाहिँ हामीले चाहिँ त्यस्ता व्यापारीहरू हामी भेटाएदेखि हामीले अवश्य पनि सहयोग गर्छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष भोजेन्द्रप्रकाश ढकाल र हाम्रा पाल्पा संवाददाता माधव अर्याल। दशैंको चहल पहल र व्यापार व्यवसाय कसरी अघि बढिरहेको छ भनेर हामीले उहाँसँग कुराकानी गर्यौं।